आज यो हाम्रो 72nd All India Cooperative Week को समापन कार्यक्रम आज यहाँ हामी सिकनको प्रेक्षागृहमा गरेका छौँ र यो 14 तारिक नोभेम्बरदेखि सुरु भएर जो नाम्ची डिस्ट्रिक्टदेखि लिएर गेजिङ, सोरेङ र मङ्गन, गान्तोक अनि पाक्योङ गरिसकेको थियौँ 19 तारिकसम्म भने 20 तारिकको जुन समापन कार्यक्रम आज हामीले गरेको छौँ र यो कार्यक्रममा हाम्रो राजनैतिक सचिव सम्माननीय मुख्यमन्त्रीका राजनैतिक सचिव श्री जेकब खालिङ सर उहाँ हाम्रो आज चिफ गेस्टमा हुनुहुन्थ्यो भने विभिन्न हाम्रो एपेक्सका माननीय अध्यक्ष महोदय, माननीय सल्लाहकार महोदय, ओएसडी साहबहरू यहाँ आज यस कार्यक्रममा भाग लिनुभएको थियो भने अनि विभिन्न कलेजेसदेखि युनिभर्सिटीदेखि जो हामीले आज एउटा स्पिच कम्पिटिसन राखेको थियौँ उहाँहरूले पनि भाग लिएको थियो। टोटल गरेर 11वटा युनिभर्सिटी र कलेज भएर आज भाग लिएको थियो स्पिच कम्पिटिसन। विशेष गरी यो 2 दिने ट्रेनिङ हामीले सिकनबाट गरेको थियौँ। बी बक्स एउटा एमपिसिएस हाम्रो जो नयाँ एमपिसिएस थियो जसलाई हामीले बी बक्स 15जना ट्रेनिङ हिजो र आजको ट्रेनिङ जुन 2 दिनको थियो र आज बी बक्स साथै उहाँहरूलाई प्रशस्ति पत्र पनि हामीले प्रदान गरेको छौँ। जो बी बक्स चाहिँ हामीलाई दिनुहुने हाम्रो बिचमा मिडिएटरको भूमिका खेल्नुहुने हाम्रो प्रेस सेक्रेटरी श्री योगन तामाङजी हुनुहुन्छ, उहाँले यो हामीलाई प्रदान गर्नुभएको मार्फत डिपार्टमेन्ट हर्टिकल्चर डिपार्टमेन्टको मार्फतबाट। स्पिच कम्पिटिसनमा आज सिक्किम मणिपाल युनिभर्सिटी फर्स्ट भएको छ भने दोस्रो सिक्किम युनिभर्सिटी, तेस्रो इक्फाई। विशेष गरी आज गभर्मेन्टकोबाट एउटा स्टेट पोलिसी बनाउनु भनेर एउटा नोटिफिकेसन निक्लिसकेको छ डिपार्टमेन्टको मार्फतबाट, त्यसमा म पनि एउटा मेम्बर छु र अब त्यही स्टेट पोलिसी जुन लागू गर्नुको लागि यो एउटा पहल हो आजको, जुन हाम्रो स्कुल कलेजेसको नानीहरूकोबाट जुन आज चाहिँ खास गरी यो स्पिच भन्नु मतलब चाहिँ ब्रेन स्टर्मिङ हो र यहाँबाट जति पनि हामीले सब्जेक्ट राखेको छौँ, 5 इयर प्लान जुन कुरा राखेको छौँ त्यो कुराले गर्दाखेरि हामी आज जति पनि पोइन्ट नोट जट डाउन गरेको छौँ त्यसलाई लिएर हामी अगाडि बढ्नेछौँ। सिक्किममा विशेष गरी लगभग पहिला 4,000भन्दा बेसी थियो र अहिले एक्टिभ भनेको 1600 जस्तो एक्टिभ छ एज पर नेसनल डेटा। तर हामीले हाम्रो सिकनमा भने चाहिँ हामी विगत लास्ट इयर हामी जब बोर्डमा आयौँ तब यहाँनिर 325 मात्रै यहाँनिर मेम्बरसिप थियो, अहिले हाम्रोमा 415वटा भइसकेको छ। र जुन मेम्बरसिप गराउनु ड्राइभ गराउनु भनेको हाम्रो एउटा मकसद चाहिँ के भन्दाखेरि उहाँहरू पनि त्यो सेक्टरमा चाहिँ यो सिकनले जुन ट्रेनिङ एजुकेसन दिन्छ त्यसबाट उहाँहरू वञ्चित नहोस् र उहाँहरू यसमा हामीसँग मेम्बर भयो भने हामीले उहाँहरूलाई ट्रेनिङ गराउँछौँ र एक्सपोजरदेखि लिएर उहाँहरूलाई अब फ्युचर प्लानको लागि के के गर्नुपर्ने यो कुरा उहाँहरूलाई बताउँछौँ र यो मेम्बरसिपको यही हो ठुलो आजको मोटिभ। विशेष गरी अब नयाँ जेनेरेसनहरू आज हामीले भेला गरेको छौँ, नयाँ जेनेरेसनहरू काफी मात्रामा उत्साहित छन् यो कोअपरेटिभ सेक्टरमा आउनुको लागि र यसमा हामीले विशेष गरी हाम्रो कोअपरेटिभ सेक्टरको हाम्रो एपेक्समा भनौँ भने यहाँ डिएसीका हाम्रो एडभाइजर साहब हुनुहुन्छ, उहाँहरू एकदम उत्साहित भएर आज यसरी ह्यान्ड टु ह्यान्ड हामीसँग लाग्नु भएको छ भने त्यस्तै प्रकारले सिमफेडका हाम्रो सिमफेडबाट छ, त्यस्तै प्रकारले मिल्क युनियनका हाम्रो एडभाइजरदेखि लिएर चेयरम्यान साहब अन्य हाम्रा पदाधिकारीहरू एकदम उत्साहित छन् र हामी विशेष गरी हाम्रो चाहिँ मोटिभ भनेको चाहिँ अब नयाँ जेनेरेसनलाई हस्तान्तरण गर्ने जुन प्रकारले नयाँ जेनेरेसनले यो चिजहरू सिक्नुपर्ने, कोअपरेटिभलाई कसरी अगाडि बढाउनु पर्ने, कोअपरेटिभमा कसरी उहाँहरू लिन हुनुपर्ने कुरा चाहिँ यो विशेष गरी कार्यक्रमको मोटिभ थियो।